अन्त बेहुला बेहुली घर चाहिँ यहाँ पल्लोपट्टि छ है।
5 किलो परेन मलाई, जति मुला यहाँ यत्रै मुला।
अघि मैले बुहारी।
मेरो चाहिँ भाउजू, तपाईँको चाहिँ के अरे?
भोलि चाहिँ अब भोलि लास्ट एक दिन हो, पर्सि त बिहे हो। ल है गाइस, म चाहिँ हिँडिसकेँ घरबाट है। अनि कहाँ हिँडिसकेँ भन्दाखेरि चाहिँ बताउनुभन्दा अगाडि चाहिँ पहिला भिडियोको सुरुवात गर्छु अनि बताउँछु है त गाइस। ल ल, so hi guys, what's up, it's me Jojo Ghising vlog हुन्छ लिसिङ किसिङ, आप लोग को मेरी तरफ से प्यार र फ्लाइङ किसिङ। र म अहिले चाहिँ घरबाट अलिकति वल्लोपट्टि आइसकेको छु भनौँ न। हाम्रो घरबाट ट्वाक्क आएर चाहिँ रोडपट्टि जाने बाटोमा आइसकेको छु है। र म कहाँ जाँदैछु भनेदेखि चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूलाई याद छ होइन, अहिले चाहिँ हाम्रो गाउँमा बिहाको माहौल चलिरहेछ अनि त्यहाँनिर काम सघाउनु जानुपर्ने हुन्छ। 7 तारिकको बिहे, अब आज 5 तारिक, अब रहेको छ 2 दिन, 2 दिन रहेको छ है। अब 2 दिनमा चाहिँ काम फटाफट सक्नुपर्ने हुन्छ अनि म काम सघाउनु जाँदैछु है गाइस। ल अहिले चाहिँ म त्यही हो, अब गएर दिनभरि काम सघाउनु पर्ने हुन्छ। समाज भएपछि अब समाजमा बसी बसी सकेपछि चाहिँ काम नगरी चाहिँ नहुने नै हो नि त होइन। त्यसले गर्दा चाहिँ अब जानुपर्ने हो। अब समाज मात्रै होइन, अब गाउँघरको इष्टमित्रको नाताले पनि जानुपर्ने हुन्छ होइन। त्यही हो। ल त म अहिले त्यहाँ जाँदैछु। रोड ऊ तल छ, यहाँ छ रोड है। म यहाँ च्यानलमा पुगेँ गाइस है। म चाहिँ अहिले रोडमा नि आइपुगेँ होइन। अहिले हाम्रो रोडको माहौल चाहिँ यस्तो भइरहेछ है। कार्पेटिङ हुनुको लागि सुरु भइरहेछ भर्खर है। तर खोइ पनि यसपालि त हुन्छ भन्दै थियो, अब चाहिँ हुन्छ होला भनौँ न। र अब कहाँ जाँदैछु, कहाँ जानुपर्ने यहाँबाट चाहिँ होइन, यस्तो छ हाम्रो अहिले रोडको वातावरण चाहिँ यस्तो छ है। वरिपरि अहिले चाहिँ सबै घर बनाउने यताउता त्यही चलिरहेछ है। अहिले चाहिँ म रोडमा आइरहेको छु र काम सघाउनु चाहिँ कहाँ जानुपर्ने हुन्छ भनेदेखि चाहिँ नि तल ग्राउन्डमा है, त्यहाँ डेरा बनाउँदैछ, यहाँ डेरा बनाउँदैछ है। अन्त बेहुला बेहुली घर चाहिँ यहाँ पल्लोपट्टि छ है। अन्त अलिक म त्यहाँ पनि देखाउँछु सबै। अहिले हाम्रो गोलाइको यस्तो छ नजारा गाइस है। यता घर बनिँदैछ, यहाँ नयाँ घर हो। ल यता नि न्यु हाउस बनिँदैछ है। टक्कै काम गर्ने दाजुहरू पनि आइसकेछ है। ल कहाँबाट आएको मुस्कान? कहाँबाट? स्कुलबाट? र अहिले चाहिँ हाम्रो नयाँ गोलाइमा चाहिँ न्यु भनेको चाहिँ यो है धर्मशाला है। यो छ भने चाहिँ एकदम मान्छेलाई आऊ जाऊ बस्नु, गाडी साडी रोक्नु ओर्नु चाहिँ यहाँ एकदम सजिलो हुन्छ। मेन कुरो चाहिँ पानी झरीमा है, एकदमै पानी झरीमा चाहिँ एकदम सुबिस्ता भनौँ न। अर्को आसङ पनि आउँदैछ तल। कहाँ आएको त पुरा बत्तेर गएछ। अब यहाँबाट सट्टै यता लागेपछि चाहिँ ए ल हाम्रो बेहुला चाहिँ यहाँ हो है। हेलो भन्दैन है।
Hello hello hello.
हाम्रो बेहुला भाइ चाहिँ यहाँ है। अब घर चाहिँ यहीँ छ हाम्रो बेहुला भाइको चाहिँ है। अब यहाँ पनि यता रहेछ, टडक्क यहाँ बसिरहेको छ। बिहानको माहौलहरू त सबैजना ड्युटी जाने यता हो। उहाँ परतिर सबै गाडी रुङ्नेको होइन, यहाँनिर यहाँ गाडी रुङ्नेहरू है डेरा बनाएछ ऊ पर। यहाँ चाहिँ हाम्रो बेहुला बेहुलीको घर छ यहाँनिर चाहिँ है। अहिले चाहिँ म देखाउँछु ल, बेहुला बेहुली नै देखाउँछु। ल तामदेलको काट्ने काम है। अन्त अहिले चाहिँ प्रायः सबै नै आइसक्यो भनौँ न, आउँदैछ, निकै भइसक्यो है दाजु।
मुला लिएर सानो होइन, 5 खानु 5 किलो परेन मलाई, जति मुला यहाँ यत्रै मुला।
ए सबैजना भेला भइसक्यो अहिले चाहिँ समाजको डल्लै।
गुरुङमा मैले योभन्दा ठुलो मुला देखेको छु, 5 किलो लरी नि छ। कान्छी भन्दा सानो र।
ल यो चाहिँ हाम्रो यहाँनिर स्टोर रुम हो। अन्त यो ठाउँलाई चाहिँ हामी किचन बनाउनुको लागि चाहिँ है रेडी गरिरहेको छ है। अब हाम्रो यो बारबेर गर्छ, सबै काम गर्ने गरिरहेको छ है। अन्त लगायत हाम्रो यहाँ खाना पकाउनेहरू पनि रेडी हुँदैछ अहिले चाहिँ। आइसक्यो यिनीहरू पनि कुचुस लख लिएर आइसक्यो, देखाउँछु ल। कुचुस लख लिएर आइसक्यो हेर्नु ल, देखाउँछु ल को को आएको यहाँ। ए हाम्रो आज खाना यहाँ पाक्छ है, आजको आज खाना यहाँ पाक्छ है हाम्रो। आज हाम्रो खाना चाहिँ यहाँ पाक्ने रहेछ है। ए अघि दाउरा सौरा आएर रेडी भइसक्यो, अब भाँडाकुँडा ल्याएर रेडी गर्नु मात्रै बाँकी छ है। यता हाम्रो
बेहुली।
भन्दा त टक्कै भनेको को अरे?
ऊ चाहिँ हुनुहुन्छ बेहुली, पर्सिको बेहुली।
न्यु नयाँ बेहुली है हाम्रो।
नाम के पो?
हाम्रो चाहिँ बुहारी भनौँ न है। अघि मैले बुहारी।
मेरो चाहिँ भाउजू, तपाईँको चाहिँ के अरे?
अघि चाहिँ मैले भाइ देखाइहालेँ है, उसको बेहुली भनौँ न। अन्त दुईजना चाहिँ भोलि पर्सिको दिन चाहिँ मण्डपमा बस्ने भयो है मजाले है। हामी चाहिँ छैन यहाँनिर है, सबैजना बिचरा सबैजना रेडी भइसक्यो है गाइस। ल हेर्नु त, अघि मैले भनेको थिएँ नि हो, बेहुला पनि टोक्ल्याक्क भाँडा लिएर आइपुगेँ। बच्चाले के ल्यायो हँ? कोक पो ल्याएछ यसले। यो चाहिँ बेहुला छेउमा बस्छ होला हो, त्यो चाहिँ बेहुला छेउमा बस्ने हो, बस्छ होला त। बेहुला पनि आइपुग्यो हाम्रो है। खाना पिना पकाउने आइटम पनि टिम पनि आउँदैछ माथिबाट, लिखिर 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 घुम्दै आउँदैछ। ल एन्ड्रोइडले मलाई हेरेको नि। नमस्कार है दिदी। ल खाना पकाउने मेन कुक चाहिँ अहिले आएछ हो। हामी चाहिँ कहाँ जाँदैछौँ भनेदेखि चाहिँ अब माथि समाजको सामान ल्याउनु भनौँ न, तिर्पलहरू ल्याउनु है। ए आम्मा, तिर्पल कम्ती गर्नु छ त अनि। त्यही त। सबै ल है गाइस, हाम्रो गाउँमा आयो भने चाहिँ लाली पाउडर चाहिँ फोकटै छ है यहाँनिर। लाली पाउडर फोकटै है दाजु, लाली पाउडर फोकटै छ है यहाँनिर। ऊ तल छ नि लेक्मी क्रिमहरू है, फेयर एन्ड लभली फोकटै छ।
यत्रो बरी 5 किलो गरिँदैछ भन्नु नि।
यस्तो साह्रो परिरहेको छ कि यस्तो टिलटिल घाममा चाहिँ माथि तिर्पल तात्दैछ त्यस्तै होइन। हामी यहाँ चारजना पाँचजना चाहिँ माथि नै चढेर तानिरहेको छ तिर्पल, यत्रो ठुल्ठुलो तिर्पल। आम्मामामामा। ए उफ पर दाजु, ए यहाँ राजकुमार, ए यहाँ म। ल त भर्खरै एउटा चाहिँ लगाउँदैछ, अझ चार पाँचवटा तिर्पल लाग्छ र यत्रो छ अनि जग्गा। ल अघि दुःख सुख तिर्पल पनि लगाएँ है, माथि चढायो, अझै पुगेको छैन, पल्लो छेउ पुगेको छैन है। अब लगभग सक्यो भनौँ न, मेन माथि ओढाउने काम चाहिँ सकियो। अब चाहिँ खाजा खाने बेला भइरहेछ है हाम्रो। यी सबैजना कसै खाजा खान जाँदैछ। यहाँ उता फेरि मण्डपको बनाउँदो रहेछ फेरि यहाँनिर। ल यो चाहिँ हाम्रो डाइनिङ, मान्छे टक्कै यो साइडबाट यस्तो आएपछि चाहिँ मेन चाहिँ हाम्रो मेन यहाँ डाइनिङ हुन्छ है, रुम, यो डाइनिङ रुम हुन्छ। अनि फेरि यतैबाट निस्किने, त्यहाँदेखि फेरि उतापट्टि खाजा खाने पल्लोपट्टि चाहिँ, त्यहाँदेखि आदि त्यहाँदेखि यहाँनिर एनएस बसिरहेछ। यो दैलो है, यहाँतिर उता चाहिँ खाजा खाने, त्यहाँदेखि चाहिँ यतापट्टि साइडमा चाहिँ मण्डप बनाउँदैछ यहाँनिर। यहाँनिर चाहिँ अब हाम्रो काम चाहिँ खालि यो बनाउने मात्रै हो, यी खडालहरू खन्ने मात्रै हो है। भरे मण्डप बनाउने चाहिँ अलग्गै आउँछ मान्छे, डेकोरेसन गर्नेहरू सबै अलग्गै आउँछ। यी काठपातहरू लिइरहेको छ है।
ल अब खाजा खाने बेला भयो, यता लगाइसकेछ। ए यता दुईजनाले लगाउनु थालेछ। ल अब मेरो टर्न, हात धोएर आउनु पर्यो, हात धोएर आउनु पर्यो। ल पहिला हात धुने अनि खाजा खाने भट्टाभट्टी। ल आज चाहिँ एकदम अघि दिन काम गर्दा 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 चाहिँ कतिको भएको छ भने चाहिँ यतिको भएको छ हेर्नु ल। अब भोलि एक दिन मात्रै छ, पर्सिको दिन बिहा हो है। अन्त काम चाहिँ आज कस्तो भएको छ भने चाहिँ खालि यहाँ तिर्पलको है, अन्त यहाँ माथि यो खानापिना गर्ने अनि यहाँ स्टोर भएको छ। त्यहाँदेखि यहाँनिर दुईवटा सेटिङ भएको छ। अनि यहाँनिर तपाईँको मण्डप अहिले लगभग 5:30, 5 बज्न आँटिसक्यो, 5 5:30 हुन आँटिसक्यो। अब यहाँ मण्डप बनाउँदैछ यहाँ केटाहरू सबैजना। ए अब फेरि यहाँ केटाहरूले फेरि यहाँनिर यो सिलिङ पनि हाल्ने भन्दैछ यहाँ। ल आमा ल सिलिङको यहाँ छ है डल्लै होइन, परसम्म सिलिङ हाल्ने भन्दैछ। अब हेरौँ केटाहरूले कति बजीसम्म हाल्ने हो आज होइन। ए ल सिलिङको काम हुँदैछ यतापट्टि। अब यो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ नि यो सिँढीको भएको है। अब यहाँबाट यसो चढ्नु पऱ्यो नि त, यहाँ एक स्टेप, त्यहाँदेखि यहाँ दुई स्टेप, त्यहाँदेखि मात्र माथि पुग्नु पऱ्यो। बेहुला बेहुली बस्ने ठाउँ चाहिँ यो यहाँको डेकोरेसन गर्ने चाहिँ मान्छे आउँछ है। कहिले आउँछ है यहाँको डेकोरेसन गर्ने? डेली मामा भोलि बिहानको आउँछ। ए ल अब भोलि बिहान चाहिँ यहाँको डेकोरेसन गर्ने आइपुग्ने रहेछ। अन्त मेन भनेको चाहिँ हाम्रो सबै हाम्रो यताकै समाजकैले चाहिँ अब डेकोरेसन गर्नुपर्ने चाहिँ यो भयो। एकदम खानापिना खाने है, त्यहाँदेखि चियाखाजा खानेको चाहिँ डेकोरेसन गर्ने चाहिँ समाजकै भयो। यो चाहिँ फाल्टै मान्छेले गर्छ है। यो चाहिँ अब हामीले अलिकति पारा हुँदैन भनौँ न, किनभने यहाँ चाहिँ अब मजाले एकदम दामी बनाउनु पर्ने हुन्छ, यो झिलिमिली बनाउनु पर्ने हुन्छ। अझै यहाँ काम के के छ, अझै यहाँ काम के के छ भनेदेखि चाहिँ यहाँनिर फोटो सेसन क्लिक त दिनु पऱ्यो मैले होइन। सबैजना यस्तो साडी साडी कोट सोट लगाएर आएर नि यहाँ त क्लिक त दिनु पऱ्यो। त्यसले गर्दा त फोटो खिच्ने बनाउनु पऱ्यो। यहाँ कहाँ यहाँ बनाउँछ भन्दैछ यो साइडमा है। अब हेरौँ अब कति बजीसम्म लाग्छ, अब हेरौँ देखाउँदै जान्छु है। काम गर्दा गर्दा रात पऱ्यो है, अँध्यारो भयो त। आम्मामा हेलोजिन बोलिसकेँ यहाँ। केटाहरूले बनाउँछ सिँढी, त्यो टाइम लाग्छ। आम्मामा यो सानो सानो काममा चाहिँ नि बेसी टाइम लाग्छ, समय लाग्छ भनौँ न। त्यसले गर्दाखेरि हेर्नु त सानो सानो के काट्नु पर्ने हुन्छ, मिल्दैन होइन, नापजुप गर्नुपर्ने हुन्छ, त्यसले गर्दा समय निकै लाग्छ है। अन्त छ यहाँ मिस्त्रीहरू, नयाँ मिस्त्री आएको छ यहाँ फेरि। यता
जोजा घिसिङ भ्लगमा आज म फर्स्ट टाइम पर्दैछु। एकदम राम्रो हुन्छ, तर पनि भिडियोमा छर्लङ्गै देखाउँछ हो, ठोक्छ पनि।
रमाइलो
अब त्यसमा हामी देखिरहेका छौँ।
रमाइलो होइन, गाउँ बस्तीको यस्तो रमझम के हो कसो हो।
होइन, राम्रो।
दार्जिलिङ लगायत खटिरहेछ मजाले है। यहाँ सबैजना हाम्रो साथीभाइहरू सबै खटिरहेछ। अब टाढो हुने चाहिँ गइसक्यो।
अहिले यस्तो छ, भोलि कस्तो हुन्छ।
त्यही त। अब यो अहिले चाहिँ अब यहाँनिर मण्डप चाहिँ यस्तो छ है। अब भोलि चाहिँ यहाँनिर अब यो डिजाइन हालेपछि त यहाँ त अब भिन्दै भइहाल्छ। अब लगभग अहिले चाहिँ 7 बजिसक्यो होइन। हाम्रो यहाँ सबैजना गाउँले दाजुभाइहरू है मजाले सबै खटिरहेछ भनौँ न। अहिलेसम्म यो बनाउँदैछ यहाँ दुई भाइले बनाउँदैछ है। अन्त अहिलेसम्म अब गरिरहेछ भनौँ न, राति पनि राति हुँदौँ नभनिकन है सबैजनाले आफ्नो आफ्नो कामलाई चाहिँ लगातार मजाले खटिरहेछ है। अन्त आफ्नो आफ्नो भाग छ भनौँ न, आफ्नो आफ्नो ठाउँ छ। अन्त यहाँनिर यहाँ एक हुल छ यहाँनिर, यहाँ फेरि एक हुल छ यो अलग्गै। यहाँ उहाँहरूले चाहिँ तिनवटा चाहिँ लाइन चाहिँ लगाइसकेछ है। अन्त यहाँ पनि तिन चारजना छ भाइहरू खटिरहेछ है। अब किनभने अब यति गरेन भने चाहिँ भोलि चाहिँ निकै साह्रो पर्छ नि त। भोलि चाहिँ अब भोलि लास्ट एक दिन हो, पर्सि त बिहे हो। भोलि चाहिँ बेलुकासम्म भएर रातिसम्म 12 बजी हुन्छ कि 1 बजी हुन्छ कि नसुतिकन हुन्छ कि होइन, भोलि चाहिँ एकदम कम्प्लिट गर्नै पर्ने हुन्छ। किनभने चाहिँ भोलि चाहिँ अब सबै काम भोलि नै छ। काटमारदेखिको लिएर एकदम किचनको सबै सामानहरू काटकुट गर्ने भोलि चाहिँ एकदम डरलाग्दो यहाँनिर घुइँचो हुन्छ अब, किनभने भोलि लास्ट काम हो, त्यसले गर्दा है। सबैले आफ्नै घरकै काम जस्तो गरेर सबैले लगातार काम सकाइरहेछ है। यही हो अब रमाइलो है, अब किनभने रमाइलो कुरा हो नि त। ल गाइस हेर है, लगभग अहिले चाहिँ 9 बजी है, हाम्रो यहाँ लगातार काम चलिरहेको थियो है। अब चाहिँ अन्तिम सक्यो भनौँ न। अब केटाहरूले छन्को मनको गरेर हामीले यहाँनिर सबै यहाँनिर स्टोर रुममा हालेर रेडी, अब चाहिँ गएर खाना खाने है। अब चाहिँ हामी अरू आउँदै गर्छ होइन, हामी जाँदै गरौँ है। ल अब चाहिँ हामी चाहिँ खाना खान गएको है, पालो गर्नुपर्छ, उनीहरू पनि आउँदै गर्छ। जति रात पर्दै गयो त्यति जाडो पो हुन्छ त है। त्यही त मामा। ल त अब चाहिँ गएर खाना खाने है। अब हाम्रो खाना खाने बेला चाहिँ यतिखेर भयो। अब के गर्नु, बिहानदेखिको काम त्यस्तै हो, तन यताउता गर्नै पऱ्यो। अब ल त हजुरलाई मेरो आजको यो भिडियो पनि यतिमै राख्न चाहन्छु है। हजुरलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोस् होला, अनि अलिक मन पऱ्यो भने सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्न चाहन्छु। भेट्नेछौँ गाइस फेरि नेक्स्ट ब्लगमा, यसरी नै बिहाको भिडियो लिएर आउनेछु गाइस। बाई बाई, भोलि है, भोलि भेटौँ गाइस है। ल बाई बाई।